पैसो देख्यो उतैतिर भाग्ने, जता जता फाइदा देख्यो उतैतिर लाग्ने, जतातिर पैसो देख्यो उतैतिर भाग्ने, जता जता फाइदा देख्यो उतैतिर लाग्ने। अरू माथि पुग्यो कि त खुट्टा तान्न थाल्यो, आफू उम्क्यो अर्कोलाई खाल्डोमा झाँक्ने। राम्रो गर्छु भन्नेको जिन्दगी दराब, सोझो सिधा इमान्दारको सधैँ हालत खराब। एकातिर पाल पार्ने अर्कोतिर ढाल्ने, एकातिर धुप हाल्ने अन्तै बत्ती बाल्ने, कर्मचारी नेता मिली देश लुटी खान्छन्, चोर डाका फटाने गुन्डालाई पाल्ने। विसङ्गति विकृतिले देशै भयो धराप, स्वच्छ समाज निर्माण गर्न आयो हालत खराब, हालत खराब, हालत खराब, हालत खराब।
बुढी साह्रै भोक लाग्यो, भात पका त भात, मानियो माने मान, नमान नमान, नमाने पनि मान।
आसाङ ज्यासाङ पारेर म त पकाउँदिनँ है, तिमी आफै पकाउ, मलाई नछुने भएको छ।
15 दिन अगाडि मात्र नछुने बाँकी होइनस्, काम गर्नुपर्छ भनेर नाटक गरे कि भित्र गएर खुरुक्क भात पका।
आसाङ ज्यासाङ पारेर भात त के केही काम पनि गर्दैन। हिजोको भाँडा पनि नमाजी छ त्यहाँनिर भित्र, ल्याइदिन्छु भाँडा माझेर बस अनि पकाएर खाऊ आफै। लो भाँडा माझ्नु जाऊ।
के गरे कि यो भात ल्याउलिस् भनेको त जुठा भाँडा ल्याइस्।
आसाङ ज्यासाङ पारेर यो महिला अधिकारको कुरा हो, त्यही माथि मलाई नछुने भइरहेको छ। अब खुरुक्क नपकाएर खाऊ, भोक लागेको भए नभए चाउरे बाँदरको जस्तो अनुहार पारेर बस।
थुक्क मेरो जिन्दगी कति चाहिँ मैले स्वास्नी बिहे गरेको छु नि, गधाकै जुनी चाहिँ जिउनु पर्ने, महिनावारी हुँदा चाहिँ भाँडा माझ्न नहुने। यो महिला अधिकार चाहिँ कस्तो चाहिँ तेरो महिला अधिकार रहेछ यो।
होक्रा हिँड, खुरुक्क भाँडा माझ्नु, अब पोखन हिँड।
तेरिका बिहे गर्ने सोख पुरा नहुने भयो, के गर्ने? बिहे नभएर यहाँ fantastic people 35 kg people भइसक्यो। गाउँलेहरूले मलाई नै गर्छन्। भेडु बुढाले मलाई समेत भान्जी नदिएर इतिहासै भुल गर्दैछ। के गरेर पट्याउने? आइज भाइ, साध्य भाइ, साध्य भाइ, साध्य। पार लाग्दैन क्या हो? I am very fantastic people.
एक वर्षमा एकचोटि मात्र नछुने बन्न सक्दिनस्, तँलाई 15-15 दिनमा नछुने हुनुपर्छ।
माथ माथ माथ।
ओ जमानामा ड्राइभिङ लाइसेन्स झिक्न नसकेको मान्छेले पुरै डेक्ची ड्राइभर बन्ने तयारीमा हो कि क्या हो? सुहाएछ, अनुहार अनुसारकै काम पाएछौ त तिमीले। ड्राइभिङ लाइसेन्स आओस् पनि कसरी? 20-20 पल्ट लिखित पास भए ट्रायल पास नगर्ने, ट्रायल पास भए लिखित पास नगर्ने, यस्ता बुढाले ड्राइभिङ लाइसेन्स झिकोस् पनि कसरी? यस्तो हो भने चाहिँ म तिमीलाई एमटिसी कम्पनीमा लगेर जागिर लगाइदिन्छु के।
के हो यो एमटिसी भनेको?
एमटिसी भनेको के हुनु ने तिमीलाई थाहा छैन भाउ? ठुलो कम्पनी हो क्या, मस्काउने टल्काउने चम्काउने, तिमीले जस्तै पुरै दिनुपर्छ क्या त्यो कम्पनीमा गएपछि, तलब पनि राम्रै पाइन्छ।
हो नि त अनि।
तेरो आमाले मेरो मासु खाने भई तँलाई बरालेर हिँड्दा ठिक्क छ। आइजा बाउ छोरा मिलेर भाँडा माझौँ।
देश बनाउने महान अभियानमा लागेको यस्तो मान्छेले भाँडा मोलेर बस्छ।
आसाङ ग्यासाङ गरेर अलिक छिटो भाँडा माझेर भात पकाऊ है। अनि सब्जीमा चाहिँ फुटुन अलिक धेरै, नुन कम्ती, अनि भेन्डी करेला चाहिँ खासै रुच्दैन, मासुमै जोडिदेऊ है।
कुरो मिल्ला जस्तो छ।
आँखा देख्दैनस्?
ए परिस्थिति नै त्यस्तै छ।
त्यस्तो खालको मान्छे रहेछ यो।
साध्यै भाइ
सोझी र संस्कारी त गाउँले केटीहरू बन्ने हो, म जस्तो मोडल केटीले बन्ने होइन।
हो नि बेबे, 100% हो क्या।
पहिले डेटिङमा बेबी चाहिँ होइन ल,
मैले दुधदानीमा दुध खुवाउनलाई बेबे भने र तिमीलाई फेरि बेबे भन्ने बित्तिकै पोलियो थोपै खानुपर्छ भन्ने सोच्यौ कि क्या हो तिमीले?
बाङ्गो बाङ्गो कुरा चाहिँ होइन है, अलि मिठो मिठो कुरा गर।
अब के गर्छौ त कान्छे, तिमी मेरो गर्लफ्रेन्डहरूको लिस्टमा अन्तिम नम्बरमा पर्यौ त, झन्डै चिप्लेको क्या।
के रे के रे, चेप्पाइदी चाहिँ होइन ल।
अब पहिलो डेटिङमै यसरी नठुस्क न बेबे।
बोल्न जान्दैनौ, विचार गरेर बोल।
अरे शिव, भन्न जान्ने जति कुरो सबै भनिसके, के भन्नु अब, के चाहिँ भन्नु?
आन्टी भन्नौ टङ्की।
होइन, चाहिएको चाहिँ के हो, जे भन्दा पनि नहुने। कस्तो ल्याङ यार, आजकल सरकार टिकाउनु भन्दा गर्लफ्रेन्ड टिकाउनु कस्तो गाह्रो।
ढेँडो बुढा,
के हो केटा?
पहिलो कुरो त मलाई तिम्रो अनुहारै चित्त बुझिरहेको छैन है। दोस्रो कुरो I'm very fantastic people, मलाई तिम्रो भान्जी है साह्रै मन पर्यो, लभ नै नपरी उसको मायामा पागल हुन आँटिसक्यो है। यसो कुरो मिलाएर बिहे गराइदिने बन्दोबस्त मिलाउन सक्छौ?
मेरो भान्जी बिहे गरेर तँलाई नै दिनुपर्छ भन्ने तँसँग त्यस्तो खास के छ त केटा?
छ नि, बुद्धि छ, अनुहार छ, टिलिक्कै टल्किने है। त्यही माथि यो फोकोले त सुनमाथि सुगन्ध थपिदिएको छ, के छैन?
तेरो सबै कुरा निहाल्दा खासै भान्जी दिने इच्छा चाहिँ जागेन केटा,
अब त दिन्छ नि ढेँडो बुढा।
होइन त केटा?
अनि अब चाहिँ बुढो लाइनमा आयो
अब यसलाई यत्तिकै चपाउने कुरो त आएन, कट्याक कुटुक पारेर बस केटा।
भनेपछि भान्जी कन्फर्म दिन्छौ, मेरो बिहा हुने भयो होइन त?
लगभग हुने भयो केटा। अनि त्यो भाले चाहिँ कहाँ चोरेर ल्याइस् त केटा?
कहाँबाट चोरेर ल्याउनु? 2-2 हजार रुपियाँ हालेर किनेर ल्याएको। चुप लाग ढेँडो बुढा। ए तेरिका, तिम्रो लागि त म ज्यानै दिन तयार छु नि, तिमी भान्जी देऊ न।
दिए केटा दिए, यसलाई भुट केटा।
भाइ पख बाबु, मेरो त कुखुरा चोरी भयो। तिमीले कतै देख्यौ?
सेतो सेतो भाले एउटा केटाले लिएर जाँदै थियो अघि,
पूजा गर्न ल्याएको एउटा भाले थियो है, छोपेर राखेको, कसले लग्यो लग्यो।
सायद त्यसैले चोरे होला। भाले बोकेर दौडिरहेको थियो,
हुलिया कस्तो थियो
खासै याद त गरेन, तर त्यसको नाकमा फोको थियो।
भनेपछि कालो कालो फोका छ।
हो।
पकेस।
केटा हो, मैले हिजो राति सपनामा खतरा केटी देखाएको थिएँ नि यार।
अँ भन्न, कस्ती थिए यार?
त्यो चाहिँ बिर्सेँ कि फेरि एकचोटि निदाउँछु, तिमीहरू चाहिँ यहाँ बसिराख, अनि बिउजेर म भन्छु नि ल।
ए हावा केटाहरू
के को हावा नि?
ए केटा हो, फेरि मेरो पालि जोक सुनाउन मन लाग्यो यार। सुनै, म फेरि सगरमाथा चढ्न मन लाग्यो यार।
सुन न सुन, कस्तो हो जोक्स पहिले पनि चढाएको थियो र?
होइन, पहिले पनि चढ्न मन लाग्यो।
पहिला पनि चढ्न मन लागेको थियो अरे, हावा हावा हावा
सगरमाथा चढ्न हावा, सगरमाथा
होइन हौ केटा हो, किन हाँसेको तिमीहरू? मलाई जिस्का हो क्या हो? I am virus and I am danger for your health. यति कुरा बुझ है फेरि। म त राउन्डमा राउन्ड, राउन्डमा राउन्ड, राउन्डमा राउन्ड थपेर राउन्ड के हानिदिन्छु नि फेरि। यति कुरा बुझ है।
झ्याम्पे हो झ्याम्पे, खालास नि, हामी आफै जोक सुनाउँदै हाँस्दै बसिरहेछौँ, त कालेलाई किन जिस्काउनु?
त्यही त भन्या, जिस्काउनलाई अनुहार पनि गतिलो हुनु पर्यो नि।
अनुहारको चाहिँ कुरा नगर है भाइ। ए अनुहार देखेर कति केटीहरू अन the spot बिहोस भएर ढलेको रेकर्ड छ नि फेरि।
कहाँ हुनु, तर्सेर होला नि, निखोज्छ हानिदिउँ।
आज म हल्का बिजी छु होइन, पछि भेट्छु है तिमीहरूसँग ल। आज बिजी क्या है।
अरे तातेछ तातेछ। पहिलो कुरो त मलाई यो भालेको अनुहारै छिटो बुझिरहेको छैन। दोस्रो कुरो I am very fantastic people है। अब के गर्छस् त भाइ, तेरो जिन्दगी नसिद्धिकन मेरो जिन्दगी नबन्ने भयो त।
होइन ए केटा, यसको अनुहार हेर्दा त साह्रै माया लाग्यो। यो नकाटी पकाउने व्यवस्था छैन त केटा?
ए खोइ मलाई थाहा भएन त्यो कुरा।
कान्छी है कान्छी, ए कान्छीको हित खोलन, ए मनको कुरा बोलन, म मादलु घन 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 कौला, तिमी जुरेली जस्तै नाचन।
तेरो भएन या मेरो सुन। कान्छी हे कान्छी, कान्छीको हित बोल्न।
होइन, तिमीहरूको घरमा दिदी बहिनी छैन? राम्री केटी त कोही देखिनै नआउने, बेहोरा देखाइहाल्नुपर्छ तिमीहरूले।
क्यारे क्यारे, यहाँ हामी आफ्नै सुरमा गीत गाएर बसिरहेछौँ, बिचमा छोडेर ल्याङ पो गरिदिरहेछ चियाखुरी।
त्यही त, आफूले आफूलाई विश्व सुन्दरी नै ठान्छ कि के हो?
सोचे पनि नसोचे नि, तिमीहरूलाई के को मतलब?
के हो पुरा रिसाएर हिँडेको छ, मेरो त दिमागै तात्यो।
त्यही त, तिमीहरूको दिमाग तताउनेमा हिटर हो र।
त्यही त, हिटर नै सोचेको भने कुल बनेर जाऊ फ्रिज जस्तै।
चुप, सो मतलब भएका लाज पचेकाहरू।
होइन केटा हो, आजकलका केटीहरू पनि मान्छे हो कि पटक्क हो, पड्केर हिँडिहाल्छन्। अनि
त्यही त, केटी पटाका हामी सलाई, होइन त केटा हो?
कति राम्रो सेतो भाले थियो भाइ, कसले खायो खायो, भेटै भेटेन भेटै भेटेन भाइ। टेर्का तैँले फोके, तैँले अर्का कुखुरा चोरेर खाने, पिचेर खाने, तैँले कुखुरा चोरेर खाने, तैँले अर्का कुखुरा चोर्ने।
ए के गर्न लागेको? कहाँ मैले कहाँ मैले त्यो हावा कुरा गर्ने?
हेर बुढी, तेरो महिला अधिकारले त मेरो ज्यानै लिने भयो। अब हुँदा हुँदै तैँले भारी पनि बोक्न नहुने भयो होइन? माने हो माने मान, नमाने नमान।
होइन त अनि महिलालाई यस्तो बेलामा पनि तिहार हुन्छ सोचेको छौ? महिला चाहिँ के नोकर हो तिमीहरूको?
अनि म चाहिँ के गधा हो?
हो, सधैँभरि मैले काम गर्दा तिमी गाउँभरि डुलेर आएर यस्तो पुगेन, यो लागेन, त्यो लागेन भन्दै बेलुका खाना खान्थ्यौ नि। आफैले काम गर्दा कस्तो हुँदो रहेछ? बल्ल भेट्यौ होइन, राम्रो भयो तिमी।
मरे बुढी मरे, यस्तो पाराले त म मर्छु होला। बरु मलाई लगेर पोल मासु खा।
होइन हो, बुढो त काम गर्दा गर्दै चिप्लिन्छन् कि क्या हो? यस्तै भइरह्यो भने चाहिँ नि बुढालाई लगेर स्वास्नी पीडित सङ्घको केन्द्रीय अध्यक्ष घोषणा गर्नु पर्ला जस्तो।
तैँ छस् कतिलो गोर्को बुद्धि भएको, फेर हल्ला नगर, तँलाई पनि दिन्छु नि एकैचोटिमा।
थर्का थर्का सबैलाई थर्का, गाउँ कि डनोस् त।
होइन हो, यता आमा किच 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 गर्ने, उता बाउ गन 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 गरेको छ। कस्तो जिन्दगी पाइछु हो मैले त।
मासु त डरै खाइयो केटा, अब पेटले मासु धान्दैन, अब के खुवाउँछस् त केटा?
तिमी मैले भनेको मात्रै मान्दै जाऊ न, के के खुवाउँछु खुवाउँछु नि है। मासु पो अलिकति उब्रियो त, अब पेटमा हाल्ने ठाउँ कहीँ छैन, खाँदा खाँदा होइन खुसी छौ नि। यो मासु के गरेर तलाउनु अब?
होइन ए केटा, ऊ त्यहाँ हेर त, एउटा अन्तकाले आउँदैछ,
आइज भाइ आइज, ल मासु खान्छस्?
यसलाई बोलाएर खुवाइदिउँ त केटा।
खा भाइ, खाना नपाए त्यसरी नै खायो।
अब के गर्ने त केटा?
अघि दिन्छु भनेको होइन, वचन पुरा गर्नु परेन, दिनु परेन।
पर केटा पर,
अनि तँ यहीँ बसेर खा है, त्यो कोही आयो भनेदेखि कहाँबाट ल्याएर खाइस् भन्यो भने मैले कुखुरा भेटेर ल्याएर पकाएर खाइदिएँ भन्नु छाती ठोकेर। कुरो बुझिस्?
जाने केटा।
खाएँ भाइ, ल
होइन केटा, के खाएको?
मासु खाएको नि देखेन?
के को
कुखुराको हो, ऊ पर बाटामा भेटेर ल्याएर पकाएर खाएको नि।
कहाँबाट ल्याएको हो? सेतै छ केटा,
अँ सेतै थियो।
यही रहेछ मेरो भाले चोर।
लेखा लेखा। अब टन्न मासु खाइहाल्यो है। अघि भनेको कुरा त दिन्छ होला नि होइन बुढा?
कुन कुरा केटा? खासै याद भएन त केटा।
पहिलो कुरो त मलाई तिम्रो अनुहारै चित्त बुझिरहेको छैन। दोस्रो कुरो I'm very fantastic people, भान्जी दिन्छु भनेर एक थाल मासु हँसुरेको बिर्स्यौ?
कुन मान्छेको कुरा गरेको केटा?
ए के भन्छ?
के गर्दै हुनुहुन्छ मामा?
ए भान्जीको कुरा गरेको मैले। टिकट आलो गरेर पठाइहाल त बुढा।
को केटी हो केटा? चिनिन त मैले त खासै।